चाहिँ के हो भने लघु वित्तीय संस्थाहरूको स्थापना गर्यो भने सानोतिनो व्यवसायलाई उहाँहरूले पुँजी दिनुहुन्छ। प्रविधि दिनको लागि र अरू किसिमका चाहिँ व्यावसायिक सोचहरू अघि बढाइदिनको लागि हाम्रा सहयोगी निकायहरू हुनुहुन्छ, जस्तो युएनडिपीको यो लघु वित्त विकास कार्यक्रम जुन छ, सरी लघु उद्यम विकास कार्यक्रम जुन छ, त्यो पनि त्यही प्राविधिक सहयोग दिने र तपाईँहरूलाई टेवा पुर्याउने हिसाबले नै हो। नेपाल राष्ट्र ब्याङ्कले पनि ग्रामीण स्वावलम्बन कोष भनेर खडा गरेको छ। त्यो कोषबाट हामी विपन्न वर्गका मान्छेलाई सरल ब्याज दरमा कर्जा दिनको लागि हामी सहकारीको माध्यमबाट त्यो कर्जा प्रवाह गरिरहेका छौँ। यी सबै कुराहरू प्रभावकारी रूपमा तपाईँको तहमा आइपुग्नलाई यातायातको सुविधा भयो भने त आइपुगिन्छ, नभए त्यति सजिलै आइपुग्दैन। अझ म आइपुगेर पनि अरू कति आइपुगेकै हुँदैन। त्यसो भएको हुनाले यातायात चाहिँ पूर्व शर्त हुँदो रहेछ भन्ने कुराहरू बुझिएको छ। यो सडक नभएको भए सायद मै आइपुग्ने त्यस्तो हुन्छ। त्यसैले अहिले राज्यले अलिक बढी यातायातमा लगानी गरेको छ सडकमा, र त्यसले पहुँच अभिवृद्धि गर्छ। त्यसले बिस्तारै ब्याङ्क वित्तीय संस्थाहरू पनि त्यहाँ आउँछन्, बजारको पनि त्यहाँ विकास हुन्छ र कृषिजन्य वस्तुको उत्पादनको बजार पनि त्यहाँ सुनिश्चित हुन्छ, स्थानीय बजार बाह्य बजार सबै सुनिश्चित हुन्छ। त्यसैले यो सडक निर्माण हुँदै गर्दा मैले तपाईँहरूका कृषिको व्यवसायीकरणका सम्भावनाहरू प्रशस्त देखिराखेको छु र अहिले नेपालीहरूको उपभोग गर्ने बानी पनि परिवर्तन भइसक्यो। पहिले पहिले दुध दही माछा मासु फलफुल तरकारी खाने बानी कम थियो, अब अहिले धेरै खाने भइसक्यौँ हामी। अहिले हामी चामल दालमा भन्दा बढी अलिकति बढी मोबाइलमा खर्च गर्छौँ, त्योभन्दा अलिक बढी चाहिँ अरू चिजमा खर्च गर्छौँ। यो यथार्थ हो। त्यसो भएको हुनाले अब स्थानीय रूपमा पनि मुलुकभित्रैका अन्य बजारमा पनि र बाह्य बजारमा पनि तपाईँहरूको उत्पादनको अथाह सम्भावनाहरू छन्। ती सम्भावनाहरूलाई अघि बढाउनको लागि पुँजी कसरी जुटाउन सकिन्छ हामी चिन्तित छौँ, त्यसमा हामी अघि बढ्छौँ। यो सबै फिल्ड भिजिट गरेर गइसकेपछि हामी यसमा एकचोटि उहाँहरूसँग बस्छौँ, छलफल गर्छौँ हाम्रो सबै सरकारवालाहरूसँग, र हामीले सहकार्यको एउटा नयाँ मोडालिटी बनाएर अनि हामी कसरी कुन संस्था मार्फत केन्द्रीय ब्याङ्क आफै सोझै यहाँ तपाईँकहाँ आइपुग्न सक्दैन, ठुला ठुला वाणिज्य ब्याङ्कहरू पनि सोझै तपाईँकहाँ आइपुग्दैन, अनि कुन बाटो भएर कुन माध्यमबाट यहाँ आइपुग्ने हो, कृषकको घर दैलोमा पुँजी पुर्याउने उपयुक्त माध्यम के हो? त्यो लघुवित्तकै माध्यम हो कि बचत ऋण सहकारीको माध्यम हो कि गैर सरकारी संस्थाहरूको माध्यम हो कि या अरू कुनै किसिमको माध्यम हो, त्यो माध्यमको बारेमा पनि हामी छलफल गरिरहेका छौँ। र त्यही सन्दर्भमा म यहाँ तपाईँहरूसँग आइपुगेको छु। मेरो सल्यान यो पहिलो नै हो म आएको। यद्यपि मैले सोचेभन्दा धेरै विकसित र धेरै मात्रामा चेतनाको स्तर माथि पुगिसकेको, कृषकहरूमा उद्यमशीलता बढिसकेको मैले पाएँ। मलाई लाग्छ आर्थिक सामाजिक रूपान्तरण भनेकै हो। रूपान्तरण भनेकै के हो भने तपाईँले हिजो गरेको परम्परागत पेसाबाट उठेर अलि नयाँ सिप, नयाँ प्रविधि, नयाँ सोचका साथ त्यो व्यवसायलाई परिमार्जन गर्ने अथवा नयाँ व्यवसायमा फर्किने, अनि त्यसले तपाईँको सामाजिक चेतनाको स्तर परिवर्तन गर्छ। बच्चालाई स्कुल पठाउन सक्नुहुन्छ, स्वास्थ्य चौकीमा लगेर उपचार गराउन सक्नुहुन्छ, घरमा सफाइ गर्नुहुन्छ, शौचालय राख्नुहुन्छ, वरिपरिको वातावरण सफा गर्नुहुन्छ। सामाजिक र वातावरणीय रूपान्तरण भनेको त्यो। अलि राजनीतिक भाषण गर्दा कहिलेकाहीँ त्यो दुईवटा शब्द मात्रै प्रयोग गर्नुहुन्छ, यो के हो र रूपान्तरण भनेको कुरो के होइन। तपाईँले परम्परागत रूपमा गरेको कृषिमा आधुनिक प्रविधि यो प्रयोग गरेर गर्नुभयो भने आर्थिक रूपान्तरण त्यही हुन्छ, त्यसले उत्पादकत्व बढाइदिन्छ तपाईँको, होइन? अहिले तपाईँ मौसमी मात्रै तरकारी खेती गर्दै हुन्थ्यो, बेमौसमी गर्नुभयो, त्यो एउटा रूपान्तरणको प्रक्रिया हो, किनभने त्यो गर्ने बित्तिकै तपाईँलाई धेरै लाभ भयो, होइन? हिजो तपाईँ सामान्य कुटो कोदालो प्रयोग गर्नुहुन्थ्यो, सिँचाइको लागि चाहिँ बाल्टीले र मगले पानी हाल्नुहुन्थ्यो, अहिले थोपा सिँचाइ प्रयोग गर्न थाल्नुभयो, होइन? त्यो रूपान्तरणको प्रक्रिया भनेको प्रविधिको उपयोग हो, नयाँ प्रविधिको उपयोग गरेर उत्पादकत्व बढाउने हो र त्यसको लाभ लिने कुरा हो। अब यो कुरामा धेरैवटा निकाय संलग्न हुनुपर्छ, पुँजी दिने निकाय, प्रविधि दिने निकाय, बजारमा तपाईँको उत्पादित वस्तुलाई सङ्कलित गरेर बजारमा पुर्याउने निकायहरू, यातायात र सञ्चारको सुविधा दिने निकायहरू, यी सबैलाई एक ठाउँ लिएर जाने कुरो त्यति सजिलो पनि छैन। तर अहिले हामीले ग्रामीण क्षेत्रको एकीकृत